स्वर्गीय मदन तामाङ ज्यूको गत 21 मई 2010 को दिन निर्मम हत्या भएको थियो भने आज गोर्खा लीगद्वारा उनको क्लब स्ट्यान्डमा समाधि अघि उनकी पत्नी भारती तामाङ, पार्टीका सभापति लक्ष्मण प्रधान, सचिव विप्लव राई अनि जन आन्दोलन पार्टीका ब्युरोक्राट्स मेम्बर अमर लामा लगायत अन्य मानिसहरूले श्रद्धाञ्जली चढाएका थिए। साथै यसै सन्दर्भमा स्वर्गीय मदन तामाङकी धर्मपत्नी भारती तामाङले बताएकी छिन् कि स्वर्गीय मदन तामाङको हत्या भएको आज 9 वर्ष पुरा पुगेर 10 वर्ष पुगेको छ भने न्यायपालिकाले उनको परिवारलाई न्याय दिया जाओस्। साथै पार्टीका सचिव विप्लव राईले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि रगतले न्याय माग्दछ अनि त्यो न्याय तब पुरा हुन्छ जब दार्जिलिङ पहाडमा गणतन्त्र फर्किन्छ। साथै जन आन्दोलन पार्टीका ब्युरोक्राट्स मेम्बरले बताएका छन् कि सत्यको निम्ति अघि आउने व्यक्ति हुन्। साथै स्वर्गीय मदन तामाङको आत्माले शान्ति पाउन् भनी कामना गरेका छन्।
आज स्वर्गीय मदन तामाङको जुन हत्या भयो, यही जग्गामा भएको थियो है। आज 9 पुरा लागेर 10 लाग्दैछ र हामी यही नै चाहन्छौँ कि न्यायपालिकाले हामीलाई न्याय दियोस्। उहाँको जुन जघन्य हत्या भएको छ यसको सजाय यो आरोपीहरूले पाउनै पर्छ भन्ने मेरो त्यही छ। अनि जनताहरूले पनि यसमा हामीलाई साथ दिनुपर्छ भन्ने म एउटा आह्वान गर्छु। धन्यवाद।
नवौँ यो पुण्यतिथिमा हामी फेरि सधैँ चाहिँ यहाँ उहाँको परिवार है, अनि उहाँको शुभचिन्तकहरू, विभिन्न राजनैतिक दलका स्थानीय नेतृत्वहरू यहाँ आज उहाँको पुण्यतिथि पालन गर्नुको निम्ति भेला भएका छौँ। र एउटा बाघ जस्तो मान्छे है, पछिबाट कुरा कसैको नकाट्ने, तर सत्यको निम्ति चाहिँ ऊ अघिबाटै झम्टिने एउटा व्यक्ति हुनुहुन्थ्यो। र हामीले आज उहाँलाई गुमाएको पनि 9 वर्ष लागेछ र हामी सबैको सम्झनामा छ। एउटा राजनैतिक कारणले गर्दा उहाँको मृत्यु भएको थियो, यस्तो घटना भएर। र उहाँले जुन एउटा सपना देख्नु भएको छ त्यसलाई साकार बनाउनुको निम्ति हामी लगातार लागि पर्नेछौँ। र आज उहाँको एउटा पुण्यतिथिमा उहाँको आत्माले शान्ति पाउन् भन्ने कामना राख्दछौँ।
हजुर, यहाँलाई भन्नु पर्दैन है, मदन सर को हुनुहुन्छ भन्ने कुरो हामी कसैले पनि व्याख्या दिनु पर्दैन, उहाँको विश्लेषण कसैले गर्नु पर्दैन। उहाँ जस्तो चिर परिचित व्यक्ति सायद पहाडमा अरू धेरै कमै होला। तर आज धेरैचोटि प्रश्न उठाइन्छ कि भारती तामाङले के गर्यो है भनेर भनिन्छ। तर म यहाँहरू जसले पनि प्रश्न गर्नुहुन्छ भारती तामाङले के गर्यो अहिलेसम्म पार्टीमा या भारती तामाङ को हो भन्ने कुरा गर्नुहुन्छ भने म फेरि यहाँहरूलाई भनौँ, भारती म्याम चाहिँ मदन सरको, दिवंगत मदन सरको धर्मपत्नी हुनुहुन्छ। अनि उहाँले के गर्यो भन्ने कुरोमा धेरैले प्रश्न उठाइरहेको छ। अनि म यति मात्र भन्न चाहन्छु, आफ्नो श्रीमानको हत्या भयो अनि आफ्नो श्रीमान आफ्नै स्वामीलाई चाहिँ उहाँले गुमाउनु भएको छ, उहाँको प्राणको आहुति उहाँले दिनुभयो, ब्रोड डेलाइटमा उहाँको हत्या भयो। त्योभन्दा ठुलो सेक्रिफाइस गर्ने व्यक्तिको परिचय चाहिँ अरू के दिनु? यहाँहरूलाई म त्यही प्रश्न राख्न चाहन्छु। आफ्नो श्रीमानको, आफ्नो जातिको लागि आफ्नो घिच्रो दिनु अनि रगत बगाउनु यही जग्गा हो, यो जग्गामा उहाँको रगत बगेको हो अनि रगतले न्याय माग्छ, यो कुरो हामीले याद गर्नुपर्छ। अनि एउटा विधवा स्त्रीलाई, एक पाखे भएको व्यक्तिलाई बारम्बार उहाँको चरित्रमा प्रश्न उठाउनु, यो कुरोहरू कहाँसम्मको न्यायसङ्गत हो, यो हामीले बुझ्नुपर्छ। एउटा सभ्य समाजमा बसेपछि हामी एउटा सभ्यता भएको व्यक्तिहरू हामी आफूले आफूलाई ठान्छौँ भने यो कुरोहरू पनि एउटा ठुलो प्रश्न राख्छ। हाम्रो बोलीमा धेरै शक्ति छ, हामी के बोल्छौँ के बोल्दैनौँ। प्राय एउटा विवेकशील अनि शिक्षक एउटा शिक्षित व्यक्तिले यो कुरोहरूलाई बुझेर मात्र बोल्नुपर्ने हुन्छ। अनि उहाँ एउटा विधुई स्त्री जसले आफ्नो श्रीमानले अघि बढाइरहनु भएको जुन चाहिँ कार्यक्रम थियो, जुन चाहिँ आन्दोलन थियो, अहिले पनि उहाँले त्यो जग्गामा उहाँले सकोस् नसकोस्, उहाँको ब्याकग्राउन्ड पोलिटिकल ब्याकग्राउन्ड होस् नहोस्, उहाँले राजनीतिलाई के कति बुझ्नुहुन्छ, तर उहाँले आफ्नो श्रीमानले गरिरहनु भएको कामलाई अझै पनि अघि बढाइरहनु हुनु नै त्यो सबभन्दा ठुलो एउटा स्पिरिट हो। अनि उहाँले त्यो स्पिरिट राखेर आज उहाँको आफ्नो व्यक्तिगत कुनै पनि त्यसमा स्वार्थ छैन। उहाँले कसैको काँधमाथि बन्दुक राखेर पड्काएको छ जस्तो हामीलाई लाग्दैन है। तर कसैको हत्यालाई राजनीति नबनाऊ, म यही भन्न चाहन्छु। अनि एउटा विवेकशील व्यक्तिले अनि एउटा सकारात्मक व्यक्तिले कहिले पनि कुनै पनि अवस्थामा अरूलाई होचो देखाउँदैन अनि निचा पनि राख्दैन। अनि गर्नुपर्ने कुरो है धेरै छ अनि बाटोहरू धेरै छन्, अरूलाई हिलो उछिटाएरै मात्र आफू अगाडि आउनु सकिन्छ भन्ने कुरो पनि यहाँनिर कुनै लेखापढी छैन। सो त्यसले गर्दा म फेरि पनि भन्न चाहन्छु, यहाँनिर रगत बगेको हो, सारा दार्जिलिङले सारा भारतले देखेको हो है। यहाँनिर मदन सरको रगत यही जग्गामा बगेको अनि यो रगतले न्याय माग्दैछ। अनि त्यो न्याय तब पुरा हुन्छ जब दार्जिलिङमा गणतन्त्र फर्किन्छ, जब हाम्रो गोर्खे सन्तानले हाम्रो एक एकजना दार्जिलिङको यो परिधिभित्र बस्ने प्रत्येक जुन जातिको लागि उहाँले रगत बगाउनु भयो त्यो जातिले छुटकारा नपाइन्जेलसम्म, त्यो जातिले उद्धार नपाइन्जेलसम्म त्यो रगतले न्याय मागिरहन्छ। र त्यसको लागि म फेरि पनि यहाँहरू हजुर सबैलाई आह्वान गर्छु, यो जातिमा एकता आउनु एकदमै जरुरी छ।